दामी हुँदो रहेछ है।
कानुन गोसिया कुखुराको मासु है साथीहरू।
अझै टन्नै छ त यार त्यो त।
सेकुवा।
सेकुवा त हामीले खाएर भ्याएको हो।
त
झिक्दै पाक्यो अब त।
पाङ्रा मात्रै पकाएर त कि साथीहरू।
झिक्दै कि यो झिक्दै। ए खोइ आम्मा माछा त उतापट्टि अघिको उतापट्टिको रहेछ, अघि देखाएको, अहिले चाहिँ यसमा झन् धेरै रहेछ।
माछा कुला। हजुर हजुर। हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ म माछा मार्न जाँदैछु र माछा मार्न साथसाथै रमाइलो पनि गरेर आउँदैछु। खै पोखराबाट साथीहरू कोही कोही दमौलीबाट आउँदैछौँ, तिनीहरूले खै गाउँमा बसेको मलाई हल्का पार्टी दिन्छ अरे, रमाइलो गर्न जाऊँ भनेर त्यसरी जाँदैछु। हेर्दै गर्नु होला साथीहरू। अब यो भयो एउटा चामल, नुन, अदुवा लसुन पेस्ट, यो बेसार, यो चिकन है साथीहरू। यहाँ छ यो सेकुवा है साथीहरू, सेकुवा।
सेकुवा अहिले तिनीहरू लिएर आउँछ कि त, यहीँ राखेँ।
ए अलिक किन अनि सेकुवा भयो साथीहरू। अनि अब पानी पनि कता खोज्नु कता खोज्छ र है, दुई बोतल लानै पऱ्यो पानी।
एउटा चिज हाल्न
एउटा चिज हाल्यो। अनि यता साथीहरू, यता चाहिँ रक्सी, अब बेलुका सिटन अचार है चट्ट
यो चिसो एउटा ल जाऊँ ल।
एउटा चिज अनि दुईवटा कप, दुईजनाभन्दा खाने छैन, दुईजना चाहिँ हेर्ने।
अनि हामी चिसो खाने।
ए चिसो ल चारवटा है, हामी चारजना छौँ साथीहरू, दुईजना चाहिँ पहिल्यै रहेछ, खुकुरी लियो भइसक्यो अब।
खुकुरी लिक्यो। अनि भड्डु, यो भड्डु भात पकाउने
भट्टी यो भट्टी पनि हो, अनि यो कराई पनि हो है।
डाडु पनि लिन।
ल यता साथी, यता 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 फेरि यता है। अब यता चाहिँ अब के के छ भने यो त्यारी जाललाई फुर्लुङ भइहाल्यो के अरे, यो त्यारी जाल साथीहरू, यो त्यारी जाल हो यो।
यो चाहिँ साइडमा झुन्डाउँ ल। भान्दा पनि ल्यायो,
दुइटा चाहिँ अब यहाँ अब यो झिर भयो साथीहरू, बोकेर जान्छ यो झिर ट्याक्क, यो कोइलाको
पोखिन्छ नि त्यसरी त।
यस्तो गऱ्यो एकैचोटि हो कि यी हान्ने कि
ए त्यहाँ खनाउने फेरि।
दुईवटा बोरा किन लाने भनेर।
ल ठिक छ, एउटा गाडीमा अट्दैन र मिन्जी,
एउटा गाडीमा गाडी
न त दुइटा किन्न लाने भनेर अट्छ होला। मेरो झोला नल्याइजाऊँ न त,
है साथीहरू, दाउरा पनि त्यता कता खोज्छ र है।
हिँडिहाल्ने हो हामी।
दुईजना मात्रै हो।
किन तर्साउँछ जस्तो लाग्यो
घरसँग अब
क्या।
बुढीको देख्दैन युट्युबमा।
कहाँ देखाएको थियो र?
युट्युबमा।
कसकोमा? माया गरेर राख्नु पऱ्यो नि होइन, भरे मेन चाहिने कुरै यही हो फेरि।
पहिला चाहिँ हामी दुईजना जाने हो साथीहरू, अनि पछि आउँदै गर्छौँ।
मिन्जीको बाइक, मिन्जीको घोडा त फेरि खतरा कुद्छ, अहिले भेट्टाउनै सक्दैन कसैले नि मिन्जीलाई त फेरि। डेन्जर कुदाउँछ यसले त।
अच्छा
के हो?
यो फेरि यही हो।
के गर्ने साथीहरू, पैसा छैन, दुःख गर्नु पऱ्यो नि। केटाहरूले पार्टी खुलाउँछ अरे, त्यहाँ केटाहरू चाहिँ बसी बसी खाने, मैले खुलाइदिने, सब काम गरिदिने। के अन्त
जाऊँ ल, भयो रेडी।
अब सब बोक्ने मैले होला भाइ। यो पनि
कराई एउटा, ऊ त्यो भड्डु एउटा,
यो कराई, यो भड्डो भइहाल्यो। अब एउटा कुवाल फेरि
यो झोला लाने हो मिन्जी, यो निलो झोला, निलो झोला,
के अरे तेरो लाने
निलो झोला लाने हो।
यो चाहिँ के हो त?
त्यो त हाम्रो
ए अनि भाँडाहरू सबै हाले, खुकुरीहरू
ए खानेकुरा नि थाल
के खानेकुरा थाल्नु चाहियो नि त। केमा खाने त? पातमा टोपरी छ र? टोपरी लिनु त छ भने फाल्दिनँ हुन्छ उतैतिर।
टोपर छ। 1 2 3
अँ लि ल ल टोपरी
डल्लो त्यहाँ पानी भरिदियो हुन्छ नि त।
4वटा छ, 5वटा किन
8वटा लिन। अहिले के हुन्छ हुन्छ।
6वटा भयो भने छानादेखि 6वटा भन्नु।
मासुको रस त कसरी खाने त त्यसमा फेरि? मिल्छ मासुको रस खान?
मासुको रस बढेको लिन्छ एउटा दुइटा 4वटा बढेको लिन्छ।
खै त बरु थालै लिएको भयो नि हुन्थ्यो 4वटा है। कि त थालै लियो, अहिले माझेर लिएर आउँला। अँ त्यो लियो नि हुन्छ ल, जाऊँ ल।
भनेपछि त्यो टोकर नदीमा
टोपो नि हाल्न के भयो त नि, हालिसकेको छोड्दै जाऊँ ल। जाल पुरै छ, जाल पुरै हाले हा। हँसिया खुकुरी ल डाडु, यसले डाडु बिर्सिन्छ क्या जहिले, त्यही भएर। जाऊँ जाऊँ ल, हिँड्यो है त। हाम्रो टोली अगाडि बढ्यो। ए मिन्जीले लडायो आज। ल मिन्जीले लडायो है।
ल है साथीहरू, हामी चाहिँ आइसकेको छौँ सुखौरा, दुईजना टक्क मिलेर है। अरू दुईजना चाहिँ हामी एक घन्टा बाइकमा आउँदैछौँ साथीहरू हामी। र अहिलेपछि दुईजना चाहिँ फेरि आउँदैछौँ दमौलीबाट। ऊ चाहिँ पोखराबाट आएको, म चाहिँ गाउँकै ठर्र लोकल केटाहरू बुढो मान्छे प्योर। अनि साथीहरू चाहिँ पोखराबाट आएको, कोही कोही दमौलीबाट है। दमौलीबाट आउने चाहिँ बाँकी नै छ, पोखराबाट आइसकेको छ साथीहरू। अनि म चाहिँ गाउँकै रैँठे, गाउँमै बसिराख्ने, ल गाउँ नछोड्ने।
यहाँ कपडा झिक्दैछ होला माछा हान्नलाई। अब झ्याम्लुङ्गै हो नि होइन मिन्जी? यस्तो गर्मीमा है झन् काइत हुन्छ।
गर्मी भयो,
कुन थाप्ने हो?
सानो थाप्दैन भनेर कि
आज कति किलो लाने हामीले? 10 किलो जति पारिन्छ त?
पारिन्छ होला त्यति चाहिँ। ए त्यति त पार्दैन,
अलि पार्दैन? 5 किलो जति चाहिँ पर्छ होला है।
5 किलो त
1 किलो कन्फर्म हो, 1 किलो चाहिँ कन्फर्म हो होइन।
पाँचमा हटाउनुपर्छ।
10मा ठ्याक्कै 0 हटायो भने ठ्याक्कै हुन्छ कि है। अहिले मसँग चाहिँ के हो, यसले त फोकस कस्तो गरेको के भयो यसको क्यामेरा? के भयो? जुन पनि लागिरहेछ ठ्याक्क। कतापट्टि राख्ने हो? यता छ्याप्प पारेर माछा चाहिँ
जता टुट्छ पाखामा त्यतै राख्नु है।
अँ ठ्याक्कै तुरे यहाँ त।
ल त्यहीँ राख्नु।
अस्ति नै त अर्कै थियो त है यहाँ, अहिले त अर्कै भएछ। ढुङ्गा हाल्दै आइज है।
ए ढुङ्गा हाल्नु पर्दैन, यहाँ त मैले गोटी खतरा झुन्डा माछा परिसकेको छु।
किन हो र?
आमामा माछा कति धेरै परिसक्यो।
मारेर आइज न, मारेर आइज, भाग्छ अहिले। माछा परिसक्यो अरे दुई तिनवटा। कतिवटा पऱ्यो? दुइटा।
अँ दुईवटा त पऱ्यो।
त्यही भएर यता तल झारेको र यता त परेन यार।
मैले यहाँ जाल ए अलि
अझै अलि ढिलो भयो क्या हामी है, अलिकति आधी घन्टा जति छिटो आएको भए ठ्याक्कै यतिखेर थापेर भ्याउँथ्यो क्या। ल यहाँ त मजासँग यहाँ दुइटा हान्ने होला नि मिन्जी, कि तिनवटा हान्ने हो? यसमा दुइटा हान्ने कि तिनवटा? सुनेली रातोमा मिन्जीले माछा थाप्दैछ।
ऊ यहीँ परिसक्यो, यहीँ नजिक नै पऱ्यो।
खै मिन्जी एकचोटि बढी यस्तो फुला त कस्तो रहेछ आमामा।
तल देब्रेपट्टि ए दाहिनेपट्टि आउँछ अझै
ए अँ अलिअलि टाढा गर्न अनि देखेन कि यहाँ। खै खतरा रहेछ। यस्तो गर्न, यस्तो यस्तो क्या छाती क्या। खै यता अँ ल देखा त।
काम गरेको नि
आमा मिन्जीको बडी त खतरा छ त यार, बडी त यार जिम गरेको भन्दा खतरा छ त के हो।
पुग्लो पुग्लो परेको हुन्छ
काम धेरै गरेर के।
कि यो थाप्दैन है यहाँ।
यहाँ दुइटा मात्रै थाप्ने, यहाँ बिचमा नहान्ने। ऊ त्यहाँबाट पारिबाटै तान्ने त होला जाल। अनि अट्छ त, 10वटा छ होइन।
ल यता बस्नु
ल
होइन कि यो लिएर
अघि म यता बस्छु त नि, अलि अँधेरो भएछ अहिले चाहिँ।
अन्त नगर
हँ
एउटा थाप्नु ठिक छैन के भयो
थाप्न थाप, यहाँसम्म त पुग्छ होला। यस्तो गाँडिदिएपछि माछा परिरहेको छ क्या। सुस्तरी सुस्त।
यो सानोभन्दा अलिक ठुलो हो कि सानो।
यो त डेन्जर लामो रहेछ त। अनि बत्ती झिक्नु पऱ्यो ल, अँधेरै भएछ। ल एकछिन है, बत्ती झिक्छु म। यो त धेरै माथि आउँदो रहेछ।
खै केटाहरूलाई पर्खेको, केटाहरू आउँदै आउँदैन यार। 9 बज्न लागिसक्यो। अब यो आफू त जाल थापेर जाडो भयो, ट्रिक काटिदिइहाल्ने हो। अचार चाहिँ यो हेर्दै खाने होला कि मासु हेर्दै खाने होला। यहाँ छ प्लास्टिकमा छ मासु, अब के हेर्ने अब काँचै छ त्यही हेर्दै।
बुझेन कुरो।
के हेरे तपाईँ त त्यस्तरी
त्यसरी हुँदैन कि, बत्ती बाल्नुपर्छ कि
बत्ती देखायो के छर्लक्कै
नि
कहाँ देखाएन।
छर्लक्कै देखायो के।
ल है साथीहरू, हामी चाहिँ अब टक्क अब खाना पकाउनु लाग्यो। सर एक माना भात, दुईजना एक माना भात चारजनालाई।
एक माना हो, ऊ त पोकिन लाग्यो। चारजनाले त खै खान्छ कि खान्न होइन, को कोले खान्छ अब। माझै पखाल्नुपर्छ, यो त कस्तो कालो हुन्छ यो त नत्र।
पानी हान्छ खोला डुब्ले
टक्क है यसरी धुनी पर्छ साथीहरू।
आटोकै
टक्क
काछिन है काछिन, किन खिड्यौँ क्या।
खै म नि बोल्छु अहिले एकछिन।
यसरी सर
त्यो भातै फाले होइन, चामलै फालेको।
भातमा त छोसीटा जान्छ नि अलिअलि, त्यस्तै हो कि साथी।
यो त लोकल धान होइन, के धान भन्छ यसलाई?
हो सावित्री धान हो।
ए माझ्न अलि राम्रोसँग त्यतिकै पकाउने हो।
होइन परेन,
हो त्यो छ्या उस फाल्न हो त्यो बुसहरू।
यो त जान्छ कि आफै अलि।
ल भयो, अब बल्ल हाल पानी। मेरो झोलै रुझाइदिएला यार, झोलालाई अहिले साइड लगाएर। पानी धेरै हुन्न? ए यसमा त झन् धेरै हाल्नुपर्छ होइन? अस्ति नै मैले थोरै।
लगाइसकेर अब टक्क आगो मात्रै यहाँको ढकनी खै
खोइ त आगो त मरेछ त मिन्जी।
ढकनी कहाँ गयो यार?
त्यही बोरामा छ। अघि कुन बोरामा हालेको?
खोइ ढकनी
अलिअलि मात्दा
अहिले रक्सीले मार्छ कि यार।
भयो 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 भयो।
पानी पनि ल्याउनु पठाउनु पर्छ तिनीहरूलाई,
छ कि ऊ एक बोतल।
त्यो त खाने पनि ल। अब म
फुक फुक अलि बोसो नरहेछ क्या हो मिन्जीको। फुक्न अलि मजाले, आगो त बलेको छैन।
तिम्रो चाहिँ मेला चाहिँ गएको छैन क्या हो
आ मिन्जीको आज छुट्टी हो अरे,
भोलि?
भोलि पनि छुट्टी हो।
त्यही भएर पो हिँडेको रहेछ।
अलि मजाले फुक्नु पऱ्यो कि मिन्जी, यहाँ खोइ चाकमा बोसो छैन कि के हो? मासु मात्र रहेछ सत सत, के हो के हड्डी मात्रै हो, बोसो छैन क्या हो?
तैँले पङ्खा लिएर आएको होइन, हानिदिउँ न त नि।
अँ ल्या पक्न त यो त सेकुवाला भनेर ल्याएको हो कि पङ्खा त। यसले हुन्छ र ला गर्दा भह आउने रहेछ ल।
ल है साथीहरू, पोखराबाट गिफ्ट आएको भोजको लागि।
अलि यता अलि यताबाट सिधा गर्न हो, त्यहाँबाट हो, त्यहाँबाट भह त भएन,
माछा कति बजार गर्ने
त्यो गएर हुन्छ त नि, आगो कहाँ बलेको त नि।
यो त सेकुवालाई ठिक्क हुन्छ कि है। बल्यो, बल्दो रहेछ है।
भोलि भोलि
एकछिन हाल्न, एकछिन अलिक झरेर बाल्दा बल्दो रहेछ यार, दामी बल्दो रहेछ त है।
मासु नि कि के हुने?
मासु न मासु
भयो भयो सबैमा हाल्यो, छोड्दे।
सब आफ्नो तरिका छ है साथीहरू। म चाहिँ मासुमा ट्याक्क
ए के को टुक्रा हो त नि यो?
कुन
त्यो पाक्ने टुक्रो बसेको त्यहाँ खुर्सानीको टुक्रा हो।
के
खुर्सानीको हरियो
ए म त के यसको टुक्रो बस्यो कि भन्दैछ।
गरेको तेल चाहिँ के गरेको त त्यो चाहिँ?
तेल लाउनु पर्छ रहेछ नि कि मिल्छ।
तेल लगायो भने सुक्खा हुन्न कि। अस्ति मासु कस्तो ड्राई भएको थियो नि त।
चिल्लो बनाएको छ नि त त्यसो भए पुरै।
पङ्खा लगाएन पङ्खा
ग्यादरहरूको मुर कहिले काट्नु चाहिँ त्यसले नि एक दिन गएर खाम भन्ने थियो। ग्यादरलाई पनि डराउनु परेको थियो विदेशीलाई। चिम्से मोबिल हाल्थ्यो भन्दा थियो, चिम्सेले भन्दा थियो मलाई, मोबिल हाल्थ्यो भन्दा थियो।
भाउजू भएन कहाँ छ र त्यहाँ लाउरे हो र?
बाइक कि देखा
त्यो जवानी गर्ने भनेको बेलामा के यसमा
है साथीहरू, टक्क मासु हालिन्छ होइन। यी यता उता सेकुवा छ भने यता यी ला
राम्रोसँग है मिन्जी, राम्रोसँग पाक्नु पऱ्यो।
ए पाक्ने त बवाल हो,
खेत पनि बबाल हो।
टेस्टी।
अनि फलो चाहिँ दिनु त खतरा हो नि, कुकले भन्दा खतरा बनाउँछ नि, छैन।
कि कलेजो नि अलिक पाक्ने बेला मिसाइदिनुहोस् र यहाँको अलिकति कलेजो के
पानी
होइन यता हाल्ने सबै त्यति भए पुग्दैन हो त्यो त।
कलेजो सबै
पुग्छ।
तिन तेल चाहिँ ल राख, फेरि भोलिपर्सि यसमै भाँडामा ल्याउनु पर्छ।
अब यो चाहिँ खनाउने केमा हो? टोपामा?
टोपर कतिवटा ल्यायो त?
छवटा ल्याए टोपर त ल्याउनु त।
यहाँको पानी चाहिँ हान्नु है बरु
तिमीहरूले प्लेट लिएर आयो,
अनि मैले त्यसो दियो त चिप्ली
मैले लिएर आएको
टोपरमा हाल्यो भने चाहिँ देखाएको छ त टोपर
होइन, रस खान मिल्दैन नि त।
बटुको छ त, यतातिर बटुको लिएर आएको मैले।
ए अँ बर्गोमा उस हाल्ने अनि टोपरमा चाहिँ मासु हाल्ने।
अलिअलि पानी यत्तिकै पानी
अर्कोले सापट दियो नि त्यसलाई, अर्कोले सपोर्ट म त तर म पर्सि डुङ्ग्री जाने हो त त्यसले होइन।
म कुरा गर्छु नि।
तेरो गर्लफ्रेन्डको जिस्काउन
यति हाल्नु ल बस।
कानु गोसिया कुखुराको मासु है साथीहरू।
अझै टन्नै छ त यार त्यो त।
यहाँ सेकुवा
यता यता यता।
सेकुवा त हामीले खाएरै भ्याएको हो।
त
झिक्दै पाक्यो अब त।
पाङ्रा मात्रै पकाएर छ त कि साथीहरू।
झिक्दै कि यो झिक्दै
अब
यहाँ राख।
यहाँ
कोइला थप्ने हो र?
होइन
त्यो अहिले लास्ट हामी
खाना छ, यता तेल,
पाएको क्या नजिक राख्नु। होइन यो खलामा छाउनु भनेको कालाको मासु छाउनु भन्ने कुरो।
ए यता सब लोडिरहेको यता न। एउटा बाइक, दुईवटा बाइक, तिनवटा बाइक छ है साथीहरू।
यता यहाँ रहेछ
यता
आज मासु पनि क्लिन भयो, सबै कुरो क्लिन हुन्छ कि काल्दै देखिस् नि। अचार त बटुको बटुकोमा हाल्दैन।
नुन त लाखेन खासै।
त्यहाँ आउँछ कि नुन थपेर खाने हो कि अनि त्यो खानेहरूले ऊ चाहिँ अलिकति अचार हाल्छ ल।
ए झिक्न त्यहाँबाट।
मलाई स्प्राइट हाल्यो।
ल यी ल भान्जा एकछिन मासु हाल्नु है एकछिन।
पकाएको मासु भन्नु पऱ्यो, पोलेको मासु थाहा हो केटाहरूले। पकाएको मासुले पोलेको मासुको टेस्टै आउँदैन। अस्ति त्यही भएन कि यो अचार उता उता हाल्छ, मलाई पनि राख उता उता हाल्नु लाग्छ।
ल मैले खानु पऱ्यो, रन्काउनु पऱ्यो केटा।
तपाईँ नुन लाखेन भने थप्दै मलाई।
मिन्जी ल यहाँ हाल्नु
धेरै
ल
ल काल्दै अहिले दुई दुईवटा समात। ल
खै एकछिन
सब को खाने मान्छे मात्रै रहेछ,
उता पनि छ त, उता मुजी नफुटाएको पनि छ नि एउटा मुजी। ए ल
तपाईँ मात्रै हो कि?
फुटाएको त्यही हो,
म मात्रै रहेछ रहेछ नि त।
डन।
ल
बाँडिदिएको त होइन।
ल
खोइ त अनि ऊ पाङ्रा सक्यो, पाङ्रा चाहिँ
खै त पाङ्रा खालि ऊ मात्रै दिन्छ यार, इन्जिन मात्रै दिन्छ यार, पाङ्रा भन्दैन तार।
यहाँ आउँदा
गरौँ भयो त।
आजको दामी भयो मासु है।
ओइ त्यहाँ के भन्छ त्यो को ए
ऊ त्यो बोतल स्प्राइट हो नि एक लिटर ल
ऊ तेल हालेर राखेको छ।
4 बजी ल्याएको ल।
ल मिन्जी कस्तो रमाइलो भइरहेछ
हजुर ए साथीहरूले खुलाएको एकदम मजा भएर आयो एकदम।
भान्जा? ए अनिल के छ?
ए एकदम यसरी
यता आफू रिल्याक्स, उता माछा पोकै।
पोकै पोका अहिले माछा। यहाँ अझै एक सेट छ। यहाँ भातसँग खाने रस भुजा भात त्यहाँ छ।
जसले जति भने म चाहिँ यति कुरा बाहिर ठाउँ सक्छु क्या। अनि कोलिङ मासु 1 किलो खानु सक्छु म भन्छ खाएँ भने सक्दैन क्या।
ल
के को
ल अब मैले चाहिँ भात हाने, मासु खान सकिनँ अलिकति होइन मिन्जी?
अब अनि भिडियो
के भयो?
यो भात त पुग्छ चारजनालाई, यति धेरै छ।
गऱ्यो
यति त खाइएला कि भनेको हो के अरे, यति त खान्छ होला है।
चारजना धेरै हुन्छ अरे। ए पुग्छ अरे, उसले दुई थोपर खाइदियो क्या।
मिन्जी यो हटाउनु पऱ्यो अलिकति, यसो झिक्नु पऱ्यो।
हामीलाई त ऊ नभए भने तपाईँहरू खानु न।
होइन भन्दै म त खान्न भात त।
ल खुट्टा त मलाई पऱ्यो त मिन्जी दुइटै यार।
स्प्राइटको
ल यति खाम, अलि सक्यो भने थपौँला।
तर आज चाहिँ ठिक्क लिएर आएर
ल है त म त रन्काएँ भात।
हुन्छ हुन्छ।
भान्जा ल बुझ्यौ है, रन्काएँ म त भात।
ल ल ल
होइन फेरि
ल केटाहरूले रन्काउँदैछ, मैले भ्याइसकेँ। त्यसले भात रन्काउँदैछ कसैले।
लाटुपा
के हो
मेपेडे, ए मेपेडे
ललिपप
मे भला
मेपेडे
के भन्छ अरे? डायमन्ड हो कि के भन्छ अरे?
मिन्चले हान्छ कि
डायमन्ड पिसाउने भन्छ
गुरुङले भन्छ नि उहाँ, उसको गुरुङले के
के हो यो? दाल हो अचार? भात त राम्रोसँग मुछेर खाइरहेको छ त यार कुसेले त हालिन्न।
नहल्ला नि धेरै धेरै हालिदिन्छु त्यो आइफोन।
मोबाइल कुल्चेला त्यताखेरि
रन्का त भात कस्तो रहेछ? भात मिठो छ? मासु त यत्रो छ, केटाहरूले भ्याउँछ त खै, अझै यत्रो मासु छ यार। आमामामा भ्याउँछ भन्छ कि मिन्जीले, खै भ्याउँदो रहेछ कि नभ्याउँदो रहेछ अहिले हेरौँला।
त्यो पनि टन्निज भइसक्यो।
टन्निज नहुने, स्प्राइट खाएर टन्निज हुन्छ।
भनेको मासुले टन्नाइसक्यो टन्नै।
ल खा त त त।
म त खान्छु नि, राख्न
खै माछा,
ए माछा त यिनीहरू यता हेर यहाँ यहाँ
माछा त आमामा डह्रो छ त है। खै त्यो ठुलो ठुलो माछा खै हेरौँ।
यिलापट्टि कान्नु
हेर, ओ यहाँ हेर बाउ छ यहाँ झन् हेर न।
खै
आमामामा
काट्ने, यिलापट्टि काट्ने, यिलापट्टि
है
तेरो औँलाभन्दा ठुलो ठुलो रहेछ है।
खै यतापट्टि हाल्नु।
है साँच्चीले छ, साँच्चै रहेछ।
ल त सुरु त
ल माछा झिक्दैछ केटाहरूले,
छुट छुट
ल ल ल एक सर्टमै माछा रहेछ।
माछा झिकेर कार्यक्रम हुन्छ ल।
भोलि जाने हो कि तल तल कि माथि माथि हो कि त्यो बिचमा त पाउँदैन क्या।
ल है त केटाहरूले माछा झिक्दैछ, यति बेला पनि देख्दो रहेछ भिडियो त।
अहिले राणपति भनौँ न, यहाँ माछा हेर, यता माछा माछा माछा
ओए खै आमामा
त्यो त छ कि उ त्यो त झिक्न
खुला।
माछा त उतापट्टि, अघिको उतापट्टिको रहेछ,
ऊ त्यो त अर्को
हजुर हजुर
अघि देखाएको। अहिले चाहिँ यसमा झन् धेरै रहेछ माछा त।
हजुर ले कुची
आमामा माछा त
6-7वटा भन्छ। ल है साथीहरू, अब
जग छ कि त्यहीँ
8वटा जालमा यति माछा परियो। अब
कति किलो जति होला त?
त्यस्तै 2 किलो जति होला।
कान्ताले पानी राखेको फ्रिजमा
अँ राखेछ 2 किलो जति।
छैन धेरै।
के हो प्लास्टिकमा बाँड्ने हो?
ए एकजना भएको है।
ल 1 किलो।
वान वान एकजना।
मलाई नि ठुल्ठुलो हाल एउटा दुइटा।
ए म त त्यो उ गरेन ल झट्ट नि
होइन त्यसरी बुझौँ बुझौँ नै हाल्ने हो कि के हुन्न, तर एउटा एउटा ठुलो मलाई नि पार भनेको क्या।
झन्डै अब ए जसलाई पछि पछि त्यो रोजै त्यसै केटा हो।
ठुलो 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 भयो भने खाना मिठो मिठो हुन्छ होला नि त।
अनि हजुर
तपाईँले यो फ्रिज कतिमा किने हो?
पानी
दुई फ्रिज भन्छ 24,000 कि 22,000 पनि बिर्सियो।
दुई दुई एक एक बर्डको पुग्दो रहेछ ल। जमानामै किनेको होइन र फ्रिज त।
हो
ल 3 अझै त्यो भनेको एक पाउ हो मिन्जी त्यो।
एक पाउ त छ भयो।
मैले नि अस्ति भर्खर एस हजारमा किनेको कि 24,000मा।
कतिमा म त सेकेन्ड ह्यान्ड किन्ने पाएँ भने त
अनि निलामको बुढाले बेच्यो त झिङ्गुडालाई 13,000।
कसले बेच्यो?
मैले नि अस्ति 24,000मा किनेको कि एउटा अस्ति भर्खर त।
म चाहिँ किन सेकेन्ड ह्यान्ड अब म हुन्जेलसम्म फ्रिज युज म पनि फ्रिज केही नै खानुहुन्न।
है साथीहरू, यति यति पऱ्यो। यहाँ थप्पामा छ है, त्यति थप्पा पुग्छ होला है।
अब थपुवा हाल्नु पऱ्यो।
है भिच्यौँ एकजनालाई,
आफूलाई चाहिँ राखेको।
भिच्यौँ।
मिन्जी आज लास्टै झ्याप भएर अघि बाइक लडायो,
लडेको होइन कि
मेरो बाइक पनि फुटाइदियो आज।
आफू पछि पछि आउँछ नि,
तेरो त्यो भिडियो खिचेको भए दामी हुन्थ्यो आज।
किन होइन त पछि पछि आएर हो।
म त खान लाग्छ, सुतिहालेँ म त।
पुग्यो
मेरो अर्को बर्तन छ कि?
ल, फ्रिजमा राखिदिएँ मेरो नि माछा।